नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा मृगौला सम्बन्धी विशेषगत सेवा छुट्टै प्रारम्भ हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूको ध्यान माओवादी आन्दोलनका उपलब्धि र नेतृत्वलाई समाप्त पर्नेमा केन्द्रित रहेको प्रचण्डको भनाई। सिन्धुपाल्चोकबाट 4 महिनादेखि बेपत्ता भएको पूजन राईको मोटरसाइकल र जुत्ता भेटियो। सात दोबाटोले रानीपोखरी कर्नर टिम आरसिटीलाई 1-0 गोल अन्तरले पराजित। नेपालमा बिहिबार थप 97 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषगत सेवा छुट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसको अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहनु भएको जानकारी समेत दिनुभयो। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषगत चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको ध्येय रहेको जनाउँदै उहाँले मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने बताउनुभयो। पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानुपर्नेको कुरालाई पनि प्रधानमन्त्रीले स्मरण गराउनुभयो।
उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यत किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस् र खास गरी स्पेसलाइजेसनका लागि अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो।
विश्वको जनसङ्ख्या मध्ये 10% मानिसलाई मृगौला रोग लाग्छ। मृगौला बिग्रेपछि प्रत्यारोपण र रक्त शुद्धिकरण दुई मात्र विकल्प हुन्छ। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वास्थ्य जीवनको नारासहित बिहिबार नेपाल सहित विश्वभर मृगौला दिवस मनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूको ध्यान माओवादी आन्दोलनका उपलब्धि र नेतृत्वलाई समाप्त पर्नेमा केन्द्रित रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भरत ढुङ्गाना स्मृति ग्रन्थ सार्वजनिकीकरण तथा परिचर्चा कार्यक्रममा प्रचण्डले देशी विदेशी प्रतिक्रियावादीहरूको जोड माओवादी उपलब्धि ध्वस्त पार्नेमा जोड रहेको बताउनु भएको हो। पहिले भएका उपलब्धिलाई नबिर्सन आग्रह गर्दै प्रचण्डले वैज्ञानिक समाजवाद, साम्यवादमा निम्ति अझै लड्न तयार रहेको धारणा राख्नुभयो। प्रचण्डले उपलब्धि थोरै भए स्वीकार्नुपर्ने बताउँदै भन्दै केही होइन भनेर एक्लै बस्न नहुने बताउनुभयो। उहाँले पहिलो पटक आफू प्रधानमन्त्री हुँदा जनयुद्धकालका सबै शहीदहरूलाई राष्ट्रिय शहीद बनाएको तर कार्यान्वयन नभएको गुनासो राख्नुभयो।
कति दिन बस्नुपर्ने हो बसौँ, इमान्दारिता साथ बसौँ। तपाईँहरूलाई लागेको छ सबै मैले गुमाइदियो, तपाईँहरूले जित्नुभयो भने म तपाईँहरूको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईँहरूले चाहिँ साथीहरूले हिजोका सहयोद्धा, मलाई लाग्छ अब आजका पनि सहयोद्धा हुने बाटोमै छौँ हामी। अब धेरै चिमोटेर केही फाइदा छैन। मैले पहिलोचोटि प्रधानमन्त्री, गणतन्त्र नेपालको प्रधानमन्त्री तपाईँहरू सबैले मिलेर बनायो मलाई। मेरो क्याबिनेटको पहिलो निर्णय जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने हो, क्याबिनेटको पहिलो डिसिजन हो। तर त्यसलाई राज्यले दबाइदियो। तपाईँहरूले त्यो आवाज प्रचण्डले बल गरेका थियो, कसले दबायो भनेर किन भन्नुहुन्न? मैले संविधान बनाउने बेलामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको निम्ति बल गर्दा गर्दै पनि भने जति भएन भनेर मैले त्यहाँ राखेको रिजर्भेसन, नोट अफ डिसेन्ट, 8वटा बुँदामा नोट अफ डिसेन्ट छ र यो संविधानले समस्याको समाधान गर्दैन। तर पनि मैले यसलाई अहिले आलोचनात्मक समर्थन किन गर्छु, योभन्दा बढी अहिले प्राप्त हुने स्थिति भएन। भोलि अनुकूल समयमा फेरि संविधान संशोधनको माध्यमबाट वा आन्दोलनको माध्यमबाट यसलाई प्राप्त गर्ने प्रयास गरिनेछ भनेर प्रचण्डकै नाममा संविधान सभामा नोट अफ डिसेन्ट छ भन्ने कुरालाई साथीहरूले किन विस्मृतिमा लाँदा फाइदा भएको छ तपाईँहरूलाई? अहिले पनि संसदको निम्ति लड्यो मात्रै भन्ने तर्क तपाईँहरूले गर्नुभयो। सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति सबै उत्पीडित जाति वर्ग क्षेत्रको जे जति समावेशिता र समानुपातिकता प्राप्त भएको छ त्यसलाई निरङ्कुश बुटले कुल्चिन खोजेका विरुद्ध विद्रोहको रूपमा किन मान्नुहुन्न?
जनयुद्धको सिद्धान्त आफूले नभुलेको भन्दै प्रचण्डले आवश्यक परे हजारौं कंकाल निकाल्ने जिकिर गर्नुभयो। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। सिन्धुपाल्चोकबाट 4 महिनादेखि बेपत्ता भोजपुर हदुवागढी 6 का 25 वर्षीय पूजन राईको मोटरसाइकल र जुत्ता भेटिएको छ। भोटेकोशी बसेरी ढुङ्गा खानीमा आधा डुबेको अवस्थामा क्षतिग्रस्त मोटरसाइकल भेटिएको हो। गत कार्तिक 28 गते बालविसे स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा नेत्र सहायक पदका कार्यरत राई सीमा श्रेष्ठले हिन्दी बजारबाट फर्किएपछि चाकु बजारसम्म सम्पर्कविहीन हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार राईको गत मङ्सिर 1 गते काभ्रेको ज्याम्दी र 60 घर पालान्चोकमा मोबाइलको GPRS SIM location देखिएको थियो। तर बिहिबार अचानक नदी र किनारमा क्षतिग्रस्त सवारी सहित जुत्ता भेटिएपछि सबैतिर खोजी कार्य तीव्र बनाइएको प्रहरीले जनाएको छ। काभ्रे पालान्चोक र भोटेकोशी क्षेत्रको शङ्कास्पद स्थानमा राई खोज्न प्रहरी सक्रिय रूपमा खटेका छन्। दुई खेल अगावै च्याम्पियन बनिसकेको सातदोबाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा पनि जित निकालेको छ। बिहिबार भएको अन्तिम खेलमा सातदोबाटो रानीपोखरी कर्नर टिम आरसिटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सातदोबाटोलाई जित दिलाउन माल्डिना आङथुपुले निर्णय गोल गरे। आङथुपुले खेलेको 67औं मिनेटमा गोल गरेका थिए। यस जितसँगै सातदोबाटोले लिगको सुखद अन्त्य गरेको छ र सातदोबाटो ए डिभिजन लिगमा उक्लिएको छ। सातदोबाटोले दोस्रो स्थानको खुमलटार युथ क्लबलाई 3 अङ्कले पछि पार्दै उपाधि हात पारेको हो। च्याम्पियन बन्ने क्रममा सातदोबाटोले 11 खेलमा 18 अङ्क जोड्यो। खुमलटारले 25 अङ्क रह्यो। आरसिटीले 13 अङ्क जोडेर नवौं स्थानमा रहेको लिगको अन्त्य गरेको छ। त्यस्तै बिहिबार नै भएको अन्तिम खेलमा मध्यपुरले सखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। उपाधिसँगै सातदोबाटोले 15 लाख रुपैयाँ हात पारेको छ। दोस्रो स्थानमा रहेको खुमलटारले 10 लाख रुपैयाँ प्राप्त गर्दा तेस्रो भएको बाँसबारीले 8 लाख र चौथो भएको वाइजा युनियनले 5 लाख हात पारेका छन्। खुमलटार युथ क्लबका सबिन केसी उत्कृष्ट फरवार्ड चुनिएका छन्। त्यस्तै च्याम्पियन टिम सातदोबाटोका दिनेश राई उत्कृष्ट मिडफिल्डर पनि चुनिएका छन्। त्यस्तै बाँसबारीका शिव गुरुङ उत्कृष्ट डिफेन्डर बन्द, खुमलटारका अन्जल श्रेष्ठ उत्कृष्ट गोलकिपर चुनिए। सातदोबाटोका सनोज श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट हुने सबैले जनहित 25,000 प्राप्त गरे। प्रतियोगिताको मेयर प्ले अवार्ड वाइजा युनियनले प्राप्त गर्यो। विजेता टोलीलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले पुरस्कृत गरे। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेपालमा बिहिबार थप 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,070 पुगेको छ। त्यस्तै थप 66 जना कोरोना मुक्त हुँदा हालसम्म 2,21,116 जना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले नेपालमा कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 942 जना आइसोलेसनमा र 59 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 22,07,922 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।